मौसमी चक्र अनुसार केही न केही चाडपर्व हरेक महिना आउने गर्छ। जाडोयाम अझ भनौं मध्य जाडोमा मकर संक्रान्ति मनाइन्छ। पुस महिनाको अन्त्य र माघ महिनाको प्रारम्भमा यो पर्व मनाइन्छ। कुनै पनि चाडपर्वसँग धार्मिक साइनो मात्र छैन, त्यसको खास वैज्ञानिक कारण पनि हुने गर्छ। समयअनुसार मानिसलाई कसरी बाँच्ने, कसरी रमाउने, कसरी प्रकृतिसँग एकाकार हुने भनेर पनि यी चाडपर्वहरूले हामीलाई सिकाइरहेका हुन्छन्। त्यसैले कुनै पनि चाडपर्व विधिपूर्वक वा बुझेर मनाउनु राम्रो हो। माघे संक्रान्ति मनाउनुको वैज्ञानिक महत्व के छ त? आज हामी यस विषयमा पनि छलफल गर्नेछौँ। पुस महिनामा जब सूर्य मकर राशिमा आउँछ तब यो पर्व मनाइन्छ। सूर्यले धनु राशिलाई छाडेर मकर राशिमा प्रवेश गरेको तिथिलाई आधार मानेर मकर संक्रान्ति मनाइने गरिन्छ। 14 जनवरीमा सूर्य मकर राशिमा प्रवेश गर्दैछ। यही दिनदेखि सूर्यको उत्तरायण गति प्रारम्भ हुन्छ। यस दिनदेखि दिन लामो र रात छोटो हुँदै जान्छ। मकर संक्रान्तिलाई बाँडीचुडी खाने पर्वको रूपमा पनि मानिन्छ। जाडो महिनामा पर्ने भएकोले यो पर्वमा हामी कन्दमूल खाने गर्छौँ। विशेष गरेर नेपाली समाजमा मकर संक्रान्तिको दिन छिमेकीमा खानेकुरा बाँडीचुडी खाने गरिएको छ। यति बेला अन्न उब्जनी नहुने भएकाले पनि यस किसिमको संस्कार बसाइएको हुन सक्छ। यति बेला दान गर्ने प्रचलन पनि छ। दान गर्दा पुण्य मिल्छ भन्ने धार्मिक विश्वास छ। खास गरी गरिब, निसहाय आदिलाई अन्न, तिल, गुड आदि दान गरिन्छ। सम्भवतः यति बेला खाद्य अभाव हुने भएकाले यस्तो संस्कार चलाइएको हुनुपर्छ। उति बेला के खाने र किन खाने? तिहारको सेलरोटी, दशैंको मासु भने जस्तै माघे संक्रान्तिको पनि खास परिकार हुन्छ। घिउ चाकु, तिलको लड्डु, तरुल खाएर मनाइन्छ यो चाडपर्व। यस दिन स्नान गरी घिउ चाकु, तिलको लड्डु, सागपात, तरुल, कन्दमूल खाने र वस्त्र दान गरेमा शरीर पोसिलो हुनुका साथै निरोगी हुने विश्वास गरिन्छ। प्रकृतिले त्यही कुरा त्यही समयमा उत्पादन गरिदिन्छ जति बेला हाम्रो शरीरलाई आवश्यकता पर्छ। यति बेला तरुल, सखरखण्ड, पिँडालु आदि खाने गरिन्छ। यसले शरीरमा आवश्यक पोषक तत्त्व पुर्याउँछ। यति बेला तिलको लड्डु लगायत मिठो परिकार खाइन्छ जसले शरीरमा जाडोसँग लड्ने क्षमता बढाउँछ। माघे संक्रान्तिमा सकारात्मक ऊर्जाको सुरुवात पनि हुन्छ। शास्त्र अनुसार दक्षिणायनलाई देवताको रात्रि अर्थात् नेगेटिभ एनर्जीको प्रतीक मानिन्छ, जबकि उत्तरायणलाई देवताको दिन अर्थात् पोजिटिभिटीको रूपमा मानिन्छ। यस दिन जप, तप, ध्यान, स्नान, श्राद्ध, तर्पण आदिको विशेष महत्व छ। यो दिनमा दान गर्नु 100 गुणा दान बराबर मानिन्छ। मकर संक्रान्तिदेखि सूर्य उत्तरतर्फ आउन थाल्छ, अर्थात् गर्मी मौसम सुरु हुन्छ। दिन लामो र रात कम हुन्छ, अन्धकार कम हुन्छ, सूर्यको प्रकाश तेज हुन्छ। प्रकाश अधिक हुने भएकाले प्राणीको चेतना र कार्यशक्तिमा वृद्धि हुने कुरा मानिन्छ। माघे संक्रान्तिमा देवघाट, बराह क्षेत्र, रेडी, पनौती, दोलाल घाट, कन्काई आदि नदी तथा घाटमा स्नान, दान, श्राद्ध गर्ने चलन छ।